प्लेजरिजमलाई चाहिँ कसरी एभोइड गर्ने हो त भन्दा पहिलो कुरा चाहिँ नि अरूको आइडिया, तपाईँले जर्नल पढ्नुहुन्छ, किताब पढ्नुहुन्छ, किताबको कुनै च्याप्टर पढ्नुहुन्छ, कुनै वेबसाइटमा एउटा आर्टिकल पढ्नुहुन्छ, कसैसँग चाहिँ कुरा गर्नुहुन्छ होइन, पर्सनल कम्युनिकेसन, त्यो गर्दाखेरि चाहिँ नि त्यसरी आएको आइडियालाई चाहिँ तपाईँले खुलाउनु पर्ने हुन्छ, यो स्रोत कहाँबाट आएको हो भन्ने कुरा है। र तपाईँको आफ्नो आइडियालाई चाहिँ त अब आफ्नै आइडिया भयो, तपाईँको आइडियालाई चाहिँ नि तपाईँले एक्सप्लेन गर्नुहुन्छ, त्यसलाई चाहिँ नि अरू कुराहरूले चाहिँ ब्याकअप गर्नुहुन्छ, अरू कुराहरूले बयान गर्नुहुन्छ भने त अरूको आइडिया ल्याएर तपाईँको आफ्नो आइडियालाई ब्याकअप गर्नु पऱ्यो नि त। त्यो हुँदाखेरि चाहिँ नि अरूको आइडियालाई चाहिँ तपाईँले एक्नोलेज गर्नु पऱ्यो तपाईँको प्याराग्राफमा होइन। त्यो अरूको आइडियाबाट बनेको सेन्टेन्स वाक्यपछि त्यसपछि चाहिँ विभिन्न तरिका हुन्छ, आफ्नो तरिकामा कतै फुटनोट, कतै चाहिँ नि एन्ड नोटको हुन्छ होइन, नम्बरिङ सिस्टम हुन्छ, कतै के हुन्छ, कतै ब्राकेटमा चाहिँ नि त्यो अथरको नाम, इयर लेख्ने चलन हुन्छ। त्यसरी चाहिँ तपाईँले एक्नोलेज गर्नुपर्ने हुन्छ, त्यसलाई इनटेक्स्ट साइटेसन भनिन्छ। यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने एउटा चाहिँ प्याराफ्रेजिङको कुरा आउँछ, अर्को चाहिँ नि कोट युज गर्ने कुरा आउँछ है। तपाईँले कुनै किताबबाट, कुनै जर्नल पेपरबाट कसैले भनेको कुरालाई हुबहु तपाईँले सार्नुहुन्छ भने त्यसलाई चाहिँ कोट भनिन्छ, कोटेसनको रूपमा ल्याउनु पर्यो। त्यसलाई चाहिँ नि हुबहु नै सार्नुहुन्छ भने तपाईँले त्यसलाई चाहिँ दुईवटा डबल कोट, सामान्यतया डबल कोट दिने चलन छ, दुईवटा कोटमा डबल कोट दिनु पर्यो अनि लेखेर त्यो हुबहु लेख्ने, डबल कोट बन्द गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो स्रोत खुलाउनु पर्यो र त्यो स्रोतको पनि कति नम्बर पानाबाट ल्याउनु भयो त्योसम्मको कुरा चाहिँ खुलाउनु पर्ने हुन्छ। कोट गर्दाखेरि तपाईँले कोट गर्नुभएछ, स्रोत मात्र खुलाउनु भयो, पेज नम्बर लेख्नु भएन भने त्यो पनि प्लेजरिजममा चार्ज लाग्न सक्छ। अर्को कुरा प्याराफ्रेजिङ। प्याराफ्रेजिङ भनेको चाहिँ नि कुनै जर्नल पेपर अथवा कुनै पनि कुरा पढेर, त्यो पढेर पछि चाहिँ तपाईँले त्यसलाई चाहिँ बुझ्नुहुन्छ अनि त्यसलाई चाहिँ तपाईँले आफ्नो भाषामा लेख्नुहुन्छ, त्यसलाई प्याराफ्रेजिङ भन्छ। त्यो अरूको कुरालाई तपाईँले पढेर अथवा अरूले भनेको कुरालाई चाहिँ तपाईँले आफ्नो भाषामा लेख्नुभयो भने, आफ्नो तरिकाले तपाईँले लेख्नुभयो भने त्यसमा चाहिँ नि त्यो पेज नम्बर खुलाउनु पर्दैन सामान्यतया। कसै कसैले चाहिँ खुला पनि भन्न सक्छ, तर प्रायः जसो त्यो खुलाउनु पर्दैन। तर त्यसमा चाहिँ नि त्यसलाई साइट, त्यसको अथरको नाम र कहिले पब्लिस भएको हो त्यस्तो कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। प्याराफ्रेजिङ भन्ने कुरा के हो भने सामान्य त्यो कुनै सेन्टेन्स हेर्नुभयो, प्याराग्राफ पढ्नुभयो र त्यहाँको चाहिँ नि प्याराग्राफ स्ट्रक्चरलाई उस्तै राखेर तपाईँले अलिअलि केही वर्डहरू चेन्ज गर्नुभयो भने त्यसलाई राम्रो प्याराफ्रेजिङ भन्दैन। त्यतिखेर पनि तपाईँलाई प्लेजरिजमको चार्ज लाग्न सक्छ। के हो त भन्दा अरूको कुरालाई चाहिँ पढेर तपाईँले आफ्नो शैलीमा लेख्नु पर्यो है। त्यसैले एकाडेमिक राइटिङ भनेको त्यति सजिलो पनि छैन र यो बानी गर्दै गएपछि सिक्दै जाने कुरा हो। र अरूको कुरालाई चाहिँ तपाईँले आफ्नो शैलीमा लेख्नुभयो भने र आफ्नो शैलीमा लेख्दाखेरि फेरि उसले भनेको कुरा चाहिँ नि तोडमोड हुनु भएन, गलत अर्थ लाग्नु भएन। र आफ्नो शैलीमा लेखेपछि अनि तपाईँले त्यसको पनि ब्राकेटमा साइटेसन भनिन्छ, उसको अथरको लास्ट नेम र कहिले पब्लिस भएको त्यो राख्नुपर्ने हुन्छ है। यसलाई चाहिँ प्याराफ्रेजिङ भनिन्छ। प्लेजरिजम नहुनको लागि चाहिँ तपाईँले अरूको आइडियालाई, अरूले भनेको कुरालाई कि त प्याराफ्रेजिङ गर्नु पर्यो, हुबहु राख्नुहुन्छ भने जस्तै कहिलेकाहीँ चाहिँ परिभाषा, कसैको परिभाषा र कसैले एकदमै महत्त्वपूर्ण कुरा भनेको छ भने त्यसलाई चाहिँ हुबहु नै राख्नु पर्यो। त्यो चाहिँ सेन्टेन्स नै हुनसक्छ, त्यो चाहिँ एउटा फ्रेज पनि हुनसक्छ, एउटा शब्द पनि हुनसक्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ कोट गर्ने भन्छ। र त्यो चाहिँ त्यसको चाहिँ नि अथर, कहिले पब्लिस भएको र पेज नम्बर पनि खुलाउनु पर्ने हुन्छ कि। कोटेसन युज गर्दा र प्याराफ्रेज गर्दाखेरि तपाईँको सोर्सलाई खुलाउनु पर्ने हुन्छ। सोर्स खुलाउनु भएन भने तपाईँ प्लेजरिजमको चार्जमा पर्ने सम्भावना हुन्छ। प्लेजरिजमको चार्जमा भने के हुन्छ त भन्दा यताको युनिभर्सिटीले प्लेजरिजमको चार्जमा तपाईँ पर्नुभयो भने तपाईँलाई फिर्ता पठाइदिन सक्छ। प्लेजरिजम कस्तो बेलामा लाग्न सक्छ त भन्दा तपाईँले नेपालबाट प्रोफेसरलाई केही डकुमेन्ट पठाउनु भयो होइन, तपाईँको स्टेटमेन्ट अफ इन्टेन्ट भनेर पठाउनु भयो र त्यो स्टेटमेन्ट अफ इन्टेन्टमा तपाईँले अरू कसैको आइडियालाई त्यहाँ लेख्नुभयो तर राम्रोसँग चाहिँ साइट गर्नु भएन। पछि प्रोफेसरले चेक गर्यो, ओ यो त यो कसैको आइडिया हो, किनकि यहाँ सफ्टवेयर हुन्छ कि प्लेजरिजम चेक गर्ने, त्यो चाहिँ ल ठ्याक्कै यहाँबाट पो ल्याएर रहेछ यो आइडिया भन्ने थाहा भयो भने तपाईँले युनिभर्सिटीमा एप्लाई गर्नुभन्दा पहिला पठाएको डकुमेन्टमा पनि त्यो भेटियो भने तपाईँलाई प्लेजरिजमको चार्ज लाग्न सक्छ। त्यो भयो भने तपाईँलाई यहाँको डिपार्टमेन्टले युनिभर्सिटीबाट तपाईँलाई निकालिदिन्छ, तपाईँ चाहिँ अनि फर्केर जानुपर्ने हुनसक्छ। अर्को चाहिँ नि प्लेजरिजमको चार्ज जतिखेर जसले पनि, जस्तै तपाईँले प्लेजराइज गर्दै हुनुहुन्छ, बौद्धिक चोरी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको साथीले, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले अथवा तपाईँको कसैले पनि त्यो देख्यो र उसले सम्बन्धित निकायलाई चाहिँ नि नोटिफाई गरिदियो, जानकारी दियो भने अनि तपाईँको त्यो चिजमा इन्भेस्टिगेसन हुन्छ है, र तपाईँले प्लेजरिजम गरेको ठहरियो भने तपाईँलाई फेरि कारवाही हुन्छ। त्यही भएर अब मैले यो क्यानाडाको कन्टेक्स्टमा भन्दैछु, एकदमै सिरियसली लिने गर्छ यहाँको सिस्टमले प्लेजरिजमलाई। र तपाईँ जब यहाँ पढ्न आउनुहुन्छ, तपाईँ डे वानदेखि के लेख्नुपर्ने हुन्छ, एक पेजको अथवा एउटा प्याराग्राफ, एउटा लाइन होइन, एक पेजको एसाइनमेन्ट तपाईँले आज क्लास सुरु गर्नुभयो, अर्को हप्ता चाहिँ बुझाउनु पर्ने हुन्छ, रिडिङ पढेर बुझाउनु पर्ने हुन्छ। अब तपाईँले चाहिँ राम्रोसँग प्लेजरिजमको कुरा बुझ्नु भएको छैन र मजाले सारेर पठाउनु भयो भने तपाईँलाई तपाईँको प्रोफेसरले एकदमै सफ्ट हार्टेड छ, अब छ नरम छ भने त एकपटकलाई चान्स दियो भन्ला, तर सबै त्यस्तो हुँदैन। ए यसले त राम्रोसँग गर्ने, this is not good भनेर चाहिँ उसले तपाईँलाई कम्प्लेन गर्नु सक्छ। त्यही भएर डे वानदेखि तपाईँले चाहिँ यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ पहिले अलरेडी प्रिपेयर भएर आउनुपर्ने हुन्छ। हुन त यहाँ फेरि ओरिएन्टेसन पनि दिन चलाउनुहुन्छ, तपाईँलाई जुन सिलेबस दिन्छ त्यसमा प्लेजरिजम भयो भने के चार्ज हुन्छ, कस्तो हुन्छ भनेर सब कुराहरू देखेको हुन्छ। र मैले भन्न खोजेको कुरा के हो भने तपाईँ पढ्न आउँदै हुनुहुन्छ, एकदमै तयार भएर आउनुहोस् है। यस्तो जुन अब नेपालमा चाहिँ नि हामीलाई त्यति यति साह्रो चाहिँ बताइएको हुँदैन है। यहाँ चाहिँ एकाडेमिक इन्टिग्रिटी, प्लेजरिजम, बौद्धिक चोरी गर्नु भनेको त एकदमै अपराध हो भन्ने बुझिन्छ। तपाईँ बौद्धिक चोरीको आरोपमा पर्नुभयो भने जब पाउन सक्नुहुन्न, तपाईँलाई अर्को युनिभर्सिटीमा एप्लाई गर्दाखेरि पनि गाह्रो हुन्छ, अर्को प्रोफेसरसँग तपाईँ जाँदाखेरि पनि गाह्रो हुनसक्छ, किनकि यहाँ यो सिस्टममा रेकर्ड हुन्छ नि त। नेपालमा चाहिँ एकदम लाइटली लिने गरिन्छ, तर नेपालमा पनि जसरी अहिले पोलिसी लेभलमै कुरा उठेको छ, सुमनाजीले उठाउनु भएको छ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो है। यो चाहिँ नि तपाईँलाई पोलिटिसियनले उठाउँदैमा नउठाउँदैमा यो इम्पोर्टेन्ट नहुने भन्ने हुँदैन। भोलि जुनै पनि बेला तपाईँलाई काम लाग्ने कुराहरू हुन्छ र तपाईँले गल्ती गर्नुभएको छ भने कुनै पनि बेला तपाईँलाई त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यही भएर एकदम ध्यान दिनु होला। प्लेजरिजमको बारेमा चाहिँ नि अझ बुझ्नु गाह्रो भयो भने केही क्वेसनहरू छ भने लेख्नुहोस्, म अझै फर्दर क्लियर गरौँला। अल the best तपाईँहरूको लागि र रेडी भएर आउनुहोस्, पढ्नुहोस्, पढेर अनि फेरि देशतिर फर्केर केही गर्ने वातावरण बनाउनुहोस् है त। अल the best. आजलाई यति नै गरौँ।